नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ।
सुर्खेतमा जारी कर्णाली प्रिमियर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा मध्यपश्चिम क्रिकेट क्लब र धनगढी क्रिकेट एकाडेमीले जित हात पारेका छन्। मध्यपश्चिम क्रिकेट क्लबले रोयल राइजिङ क्लबलाई 8 विकेटले पराजित गर्दै पहिलो जित दर्ता गर्यो। टस हारेर ब्याटिङ गरेको रोयलले 18 ओभरमा 5 बलमा सबै विकेट गुमाउँदै 87 रन बनाएको थियो। मध्यपश्चिम क्रिकेट क्लबका बलर दिपेन रावत एक्लैले 4, सुनिल सुनारले 3 र भीम धमलाले 2 विकेट लिए। रोयलका लागि प्रकाश जैसीले सर्वाधिक 30 रनको योगदान दिएका थिए। 88 रनको लक्ष्य मध्यपश्चिमले 9 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। मनोज सुनारले 53 तथा शुभेन्दु पाण्डे र राजवीर सिंहले समान 14 रन बनाएपछि मध्यपश्चिमले सहज जित हात पार्यो। अर्को खेलमा धनगढी क्रिकेट एकाडेमीले एबीसी स्पोर्ट्स क्लबलाई 32 रनले पराजित गर्दै प्रतियोगितामा लगातार दोस्रो जित हात पार्यो। टस जितेर ब्याटिङ गरेको धनगढीले 20 ओभरमा 9 विकेट गुमाएर 153 रनको योगफल तयार गरेको थियो। धनगढीका लागि सुनिल धमलाले सर्वाधिक 40 रन र बसन्त कार्कीले 30 रनको योगदान दिएका थिए। जवाफमा एबीसी 121 रनमा समेटियो।